दर्शकवृन्द, नेपाल भ्रमणमा रहेको पाहुना टोली वेस्ट इन्डिजको ए टोली विरुद्ध नेपाली क्रिकेट टोलीले तेस्रो टी20 खेल खेल्दैछ। 5 खेलको टी20 सिरिजमा समग्रमा अहिलेसम्म दुवै टोलीले एक एक खेल जितेका छन्। तेस्रो खेलमा जित हात पार्दै समग्रमा 2-1 को लिड लिने दुवै टोलीको रणनीति हुनेछ। वेस्ट इन्डिजको ए टोली निकै नै बलियो छ। वेस्ट इन्डिजको ए टोली निकै नै बलियो भए पनि नेपाली टोलीको प्रदर्शन पनि लोभ लाग्दो छ। दर्शकवृन्द, यो भिडियोमा म वेस्ट इन्डिज ए टोलीका विरुद्ध नेपाली टोलीले खेल्न लागेको तेस्रो टी20 खेलको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। साथै यो भिडियोमा मैले नेपालको प्लेइङ 11 कस्तो हुनुपर्छ यस विषयमा पनि चर्चा गरेको छु। त्यस्तै वेस्ट इन्डिज ए विरुद्ध नेपाली टोलीले कस्तो रणनीति अपनाउनु पर्छ यो विषयमा पनि सामान्य छलफल गरेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र आफ्नो मनमा लागेका विषयहरू कमेन्ट गरिदिनुहोला। सकभर तपाईका कमेन्टको म जवाफ दिने प्रयास गर्नेछु। भिडियोको सुरुवातमा खेल कुन मैदानमा कति बजे सुरु हुँदैछ यसबारेमा जानकारी दिँदैछु। वेस्ट इन्डिज ए र नेपाली क्रिकेट टोलीको बीचको 5 खेलको टी20 सिरिज किर्तिपुर क्रिकेट मैदानमा भइरहेको छ। यो सिरिजका सबै खेलहरू मध्याह्न 12:15 बजेदेखि सुरु हुँदै आएका छन् र जसकारण नेपाल र वेस्ट इन्डिज ए बीचको तेस्रो खेल पनि मध्याह्न 12 बजेर 15 मिनटमा किर्तिपुर मैदानमा सुरु हुनेछ। यो खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सले गरिरहेको छ। तपाईहरू टेलिभिजनमा कान्तिपुर म्याक्सबाट यो खेलको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। त्यसैगरी कान्तिपुर म्याक्सको युट्युब च्यानलबाट पनि इन्टरनेटको पहुँचमा रहेका दर्शकहरूले यो खेलको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। भिडियोमा अब भने वेस्ट इन्डिजको ए टोली कति लयमा छ, वेस्ट इन्डिज ए टोलीको बलियो पक्ष के के रहेको छ, अहिलेसम्म खेलिएका दुई खेलमा वेस्ट इन्डिज ए टोलीको प्रदर्शन कस्तो रहेको छ, वेस्ट इन्डिज ए टोलीको अहिलेसम्म कमजोरीहरू के के देखिए र बलियो पक्षहरू के के देखिए यसबारेमा चर्चा गर्दैछु। पक्कै पनि यो सिरिजका लागि वेस्ट इन्डिज क्रिकेट बोर्डले निकै नै बलियो टोली पठाएको छ। वेस्ट इन्डिजको सिनियर टोलीबाट पनि खेलिसकेका र सिनियर टोलीका लागि बलियो दावेदारी प्रस्तुत गर्दै आएका खेलाडीहरू वेस्ट इन्डिजको ए टोलीमा छन्। त्यसैगरी वेस्ट इन्डिज ए टोलीमा रहेका खेलाडीहरूले वेस्ट इन्डिजको क्यारेबियन प्रिमियर लिग खेलिसकेका छन्। केही खेलाडीहरूले इन्डियन प्रिमियर लिग पनि खेलेका छन्, जसका कारण वेस्ट इन्डिज ए टोलीका खेलाडीहरूमा निकै नै अनुभव छ। यो सिरिजका सुरुवाती दुई खेलहरू हेर्दा वेस्ट इन्डिजका प्लेयरहरूले आफ्नो अनुभवको भरपूर प्रयोग पनि गरेका छन्। 32 वर्षीय अनुभवी र परिपक्व खेलाडी रोस्टन चेजले वेस्ट इन्डिज ए टोलीको कप्तानी गरिरहेका छन्। उनी शानदार फर्ममा पनि छन्। उनले नेपाल विरुद्ध दुईवटै खेलमा शानदार प्रदर्शन गर्न सफल पनि बनेका छन्। पहिलो खेलमा उनले 74 रनको शानदार इनिङ खेलेका थिए भने दोस्रो खेलमा भने उनले 23 रन मात्र बनाउन सके, सँगै एक विकेट पनि लिन सके। उनी वेस्ट इन्डिजको टोलीको नियमित सदस्य हुन्। टेस्टमा उनी निकै नै प्रभावकारी मानिन्छन्। उनले अहिलेसम्म वेस्ट इन्डिजका लागि 49 खेल खेलिसकेका छन्। त्यसैगरी ओडिआईमा 45 खेल खेलिसकेका छन्। टी20 इन्टरनेसनलमा भने उनले अहिलेसम्म 11 खेल मात्र खेलेका छन्। उनी अलराउन्डर खेलाडी हुन्। उनको ब्याटिङ सँगसँगै बलिङ प्रदर्शन पनि दमदार हुने गर्दछ। उनी अफ स्पिन बलिङको जादुमा विपक्षी ब्याट्सम्यानहरूलाई झुक्क्याउँदै आएका छन्, आफ्नो जालमा पार्दै आएका छन्। उनी यो सिरिजको सर्वाधिक रन बनाउने ब्याट्सम्यानको दोस्रो स्थानमा छन्। पहिलो नम्बरमा नेपालका रोहित पौडेल छन् र दोस्रो स्थानमा भने उनी छन्। उनले अहिलेसम्म दुई खेलमा 97 रन बनाइसकेका छन्, सँगै एक विकेट पनि लिएका छन्। यो सिरिजका लगातार दुई खेलमा नेपाल विरुद्ध राम्रो प्रदर्शन गरेका चेज विरुद्ध नेपाली टोलीले विशेष रणनीति बनाउन जरुरी छ। चेजसँगै आन्द्रे फ्लेचर विरुद्ध पनि नेपाली टिमले विशेष रणनीति बनाउन जरुरी छ। उनी पनि यो सिरिजमा राम्रो रन बनाइरहेका छन्। उनीसँग थुप्रै लिगहरू खेलेको अनुभव छ। उनी वेस्ट इन्डिज ए का महत्त्वपूर्ण हतियार हुन्। उनी विगत लामो समयदेखि वेस्ट इन्डिजका लागि खेल्दै आएका छन्। वेस्ट इन्डिज ए टोलीमा उनी विरुद्ध खेल्न पाउनु नेपाली टोली र नेपाली खेलाडीहरूका लागि पक्कै पनि राम्रो कुरा हो। इन्डियन प्रिमियर लिग आइपिएल नखेले पनि फ्लेचरले विश्वका सुप्रसिद्ध फ्रेन्चाइज लिगहरू खेलिसकेका छन्। उनीसँग अस्ट्रेलियाको बिग बास, त्यसैगरी पाकिस्तानको सुपर लिग र बङ्गलादेश क्रिकेट लिग खेलिसकेको अनुभव छ। उनले अहिलेसम्म वेस्ट इन्डिजका लागि 54वटा टी20 इन्टरनेसनल खेलिसकेका छन्, जसमा उनले 950 रन बनाएका छन्। त्यसैगरी 25 ओडिआईमा 354 रन बनाएका छन्। उनी विरुद्ध नेपाली टिमले विशेष चनाखो हुनुपर्ने देखिन्छ। नेपाल विरुद्धको सिरिजमा उनले पहिलो खेलमा 13 रन मात्र बनाएका थिए। दोस्रो खेलमा भने 43 रनको शानदार इनिङ खेलेका थिए। वेस्ट इन्डिज एका लागि ओपनर ब्याट्सम्यान एलिक एथनाइज पनि राम्रो प्रदर्शन गर्न सफल भइरहेका छन्। उनले यो सिरिजको पहिलो खेलमा नेपाल विरुद्ध राम्रो ब्याटिङ गरेका थिए। पहिलो खेलमा उनले 47 रनको शानदार इनिङ खेलेका थिए। भलै दोस्रो खेलमा उनको ब्याट त्यति राम्रोसँग चल्न सकेन। तेस्रो खेलमा उनी विरुद्ध पनि नेपाली टिम म्यानेजमेन्टले, नेपाली टोलीले विशेष रणनीति बनाउनु जरुरी देखिन्छ। ब्याट्सम्यानका रूपमा वेस्ट इन्डिज एका केकी कार्टी विरुद्ध पनि नेपाली टिम चनाखो हुनुपर्ने देखिन्छ। बलरका रूपमा भने वेस्ट इन्डिजका फास्ट बलरहरू नेपाली टोलीमाथि निकै नै हाबी भइरहेका छन्। फास्ट बलर ओबिद मकायो विरुद्ध नेपाली टोलीले विशेष रणनीति बनाउनु पर्ने हुन्छ। उनी नेपाली ब्याट्सम्यानहरूमाथि यो सिरिजमा लगातार हाबी भइरहेका छन्। उनले यो सिरिजका दुईवटै खेलमा राम्रो प्रदर्शन गरेका छन्। राम्रो बलिङ गरेर नेपाली टोलीलाई निकै नै दबावमा राखेका छन्। उनले अहिलेसम्म यो सिरिजमा दुईवटा खेलमा 4 विकेट लिइसकेका छन्। उनी विरुद्ध रन बनाउन नेपाली ब्याट्सम्यानहरूलाई हम्मे हम्मे भइरहेको छ। त्यसैले नेपाली ब्याट्सम्यानहरूले उनीमाथि विशेष रणनीति बनाएर उनीमाथि प्रस्तुत हुन जरुरी छ। यसैगरी बायाँ हाती अर्थोडक्स स्पिनर गुडाकेश मोती विरुद्ध पनि नेपाली टिम म्यानेजमेन्टले राम्रो रणनीतिका साथ मैदानमा प्रस्तुत हुन जरुरी छ। नेपाली ब्याट्सम्यानहरूले उनको हातबाटै बललाई पढ्न जरुरी छ। त्यसैगरी म्याथ्यू फोर्ड पनि तेस्रो खेलमा नेपालका लागि घातक बन्न सक्छन्। उनीमाथि पनि नेपाली ब्याट्सम्यानहरूले चनाखो भएर खेल्न जरुरी छ। यस्तै नेपाली टिम म्यानेजमेन्ट तथा नेपाली टोलीले ओसेन थोमस, किमो पोल र जोन्सन चार्ल्स जस्ता महत्त्वपूर्ण र शानदार खेलाडीहरूबाट पनि चनाखो हुनुपर्ने हुन्छ। यी शानदार खेलाडीहरूमाथि विशेष रणनीति बनाउनु पर्ने हुन्छ। भिडियोमा अब भने नेपालको प्लेइङ 11 को बारेमा चर्चा गरौँ। नेपाल क्रिकेट सङ्घ क्यानले वेस्ट इन्डिज ए विरुद्धको टी20 सिरिज आउँदो जेठमा वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकप अघिको अन्तिम सिरिज बताएको छ। यो सिरिजमा नेपाली टिम म्यानेजमेन्टले विभिन्न प्रयोगहरू गरिरहेको छ। तेस्रो खेलमा पनि केही प्रयोगहरू हुने अनुमान गर्न सकिन्छ। त्यसैले तेस्रो खेलमा पनि प्लेइङ 11मा परिवर्तन हुने सम्भावना देखिन्छ। वेस्ट इन्डिज ए विरुद्धको तेस्रो खेलका लागि मैले बनाएको प्लेइङ 11 भने यस्तो छ। कुशल भुर्तेल नेपाली टोलीको निर्विकल्प पहिलो रोजाइका ओपनर हुन्, तर पछिल्लो समय उनको प्रदर्शन राम्रो हुन सकिरहेको छैन। उनी आउँदो जेठमा वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकपका लागि पनि नेपाली टोलीका लागि पहिलो रोजाइका ओपनर हुन्, तर विश्वकप अघि तयारीका लागि खेलिएको वेस्ट इन्डिज ए विरुद्धको टी20 श्रृङ्खलाका पछिल्ला दुई खेलमा उनको प्रदर्शन सन्तोषजनक हुन सकेको छैन। हुन त आयरल्यान्ड वेल्स विरुद्धको टी20 सिरिजदेखि खेलिएका पछिल्ला खेलहरूमा पनि भुर्तेलको प्रदर्शन राम्रो हुन सकेको छैन। आयरल्यान्ड वेल्स विरुद्धको टी20 सिरिज, त्यसैगरी बडोडा, गुजरात र नेपाल बीचको त्रिकोणात्मक टी20 फ्रेन्डसिप कप र त्यसैगरी एसिसी प्रिमियर कपसम्म पुग्दा उनको प्रदर्शन अत्यन्तै चिन्ताजनक थियो। नेपाली समर्थकहरूले कम्तीमा वेस्ट इन्डिज ए विरुद्धको सिरिजमा भुर्तेलको ब्याट चल्ने अपेक्षा गरेका थिए, तर यो सिरिजमा पनि उनको प्रदर्शन राम्रो हुन सकेको छैन। उनले आम नेपाली समर्थकको मन जित्ने गरी ब्याटिङ गर्न सकेका छैनन्। नेपाली टोलीको लागि आवश्यकता अनुसारको ब्याटिङ गर्न पनि उनी पूर्ण रूपमा असफल भइरहेका छन्। भुर्तेल आक्रामक ब्याट्सम्यान हुन्। उनले विगतमा आफ्नो आक्रामक रवैयाका कारण शानदार ब्याटिङ गर्दै थुप्रै खेलहरूमा नेपाली टोलीलाई जित दिलाएका उदाहरणहरू थुप्रै छन्, तर पछिल्लो समय भने उनको प्रदर्शन निराशाजनक छ, आम नेपाली समर्थकहरूका लागि चिन्ताजनक छ।
विगतमा भुर्तेलले फास्ट बलरलाई राम्रोसँग खेल्न सक्थे, तर हिजो आजका सिरिजहरूमा उनी फास्ट बलरहरू विरुद्ध सङ्घर्ष गरिरहेका छन्। वेस्ट इन्डिज ए विरुद्धको यो सिरिजमा पनि उनी दुवै खेलमा फास्ट बलरहरू विरुद्ध आउट भएका छन्। उनी पहिलो खेलमा म्याथ्यू फोर्डको बलमा विकेट किपरबाट क्याच आउट भएका थिए भने दोस्रो खेलमा ओबिद म्याकोईबाट क्याच आउट भएका थिए। यी तमाम कमजोरीका बावजुद पनि भुर्तेलले तेस्रो खेलमा प्लेइङ 11मा मौका पाउनु उनका लागि र नेपाली टिम दुवैका लागि फाइदाजनक हुनेछ। उनले यदि प्लेइङ 11मा मौका पाएको खण्डमा आफ्ना यी कमजोरीहरू सुधार गर्नुपर्नेछ र नेपाली टोलीलाई आक्रामक सुरुवात दिलाउनु पर्नेछ। नेपाली टोलीको प्लेइङ 11मा दोस्रो रोजाइको ओपनरका रूपमा कसले मौका पाउला, यो भने निकै चासो र चर्चाको विषय बनेको छ। नेपाली ओपनर जोडी कुशल भुर्तेल र आसिफ शेखले विगत लामो समयदेखि नेपाली टोलीका लागि ओपनिङमा ब्याटिङ गर्दै आएका थिए, तर पछिल्लो समयमा यी दुई ओपनर ब्याट्सम्यानको प्रदर्शन त्यति राम्रो हुन सकेको छैन, जसका कारण यी दुई ओपनर ब्याट्सम्यानहरूको जोडीमाथि अनेकौं प्रश्नहरू उठिरहेका छन्। पछिल्लो समय नेपाली टिम म्यानेजमेन्टले ओपनर जोडीका रूपमा अनिल शाह र लोकेश बमलाई पनि प्रयोगमा ल्याइरहेको छ। भुर्तेल पहिलो रोजाइको ओपनरका रूपमा प्लेइङ 11मा मौका पाइरहेका बेला उनको साथी ओपनरका रूपमा अनिल र लोकेशले मौका पाएका छन्। लोकेश र अनिलको प्रदर्शन पनि चित्त बुझ्दो हुन सकेको छैन। अनिल पूर्ण रूपमा सुपर फ्लप छन्, लोकेशले भने केही सम्भावना देखाएका छन्। त्यसैले वेस्ट इन्डिज ए विरुद्धको खेलमा दोस्रो रोजाइको ओपनरका रूपमा प्लेइङ 11मा कसले मौका पाउला त्यसै भन्न सकिने अवस्था छैन। नेपाली टिम म्यानेजमेन्टले लोकेश, अनिल र आसिफ शेख मध्ये एउटालाई प्लेइङ 11मा मौका दिएर ओपनिङमा ब्याटिङ गराउन सक्छ। मेरो विचारमा भने अनिललाई नै फेरि एकपटक मौका दिनु उपयुक्त देखिन्छ। तेस्रो नम्बरमा भने कप्तान रोहित पौडेलले नै ब्याटिङ गर्नु उपयुक्त देखिन्छ, किनकि उनको प्रदर्शन तेस्रो नम्बरमा निकै नै दमदार भइरहेको छ। यो सिरिजमा रोहितले शानदार ब्याटिङ गरिरहेका छन्। उनले पहिलो खेलमा तेस्रो नम्बरमा ब्याटिङ गरेर शतक प्रहार गरेका थिए। दोस्रो खेलमा भने उनले चौथो नम्बरमा ब्याटिङ गरेका थिए। रोहितले पहिलो खेलमा 54 बलमा 112 रनको शानदार इनिङ खेलेका थिए। त्यसक्रममा उनको ब्याटबाट 10 चौका र 6 छक्का निस्किएको थियो। दोस्रो खेलमा चौथो नम्बरमा ब्याटिङ गरे पनि रोहितले रन भने बनाउन छोडेनन्। उनले दोस्रो खेलमा 48 बलमा 71 रनको शानदार इनिङ खेले। त्यसक्रममा उनको ब्याटबाट 6 चौका र 2 छक्का निस्कियो। रोहित पछिल्लो समय शानदार फर्ममा पनि छन्। उनले राम्रो स्ट्राइक रेटमा र राम्रो एभरेजमा ब्याटिङ गरिरहेका छन्। त्यसैले वेस्ट इन्डिज विरुद्धको तेस्रो खेलमा रोहितले तेस्रो नम्बरमै ब्याटिङ गर्नु नेपाली टिम र स्वयं उनका लागि पनि उपयुक्त देखिन्छ, किनकि आउँदो जेठमा वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकपमा रोहितले तेस्रो नम्बरमा नै ब्याटिङ गर्नुपर्नेछ। चौथो नम्बरमा भने कुशल मल्लले ब्याटिङ गर्नुपर्ने हुन्छ। उनी नेपाली टोलीका शानदार टी20 प्लेयर हुन्, तर यो सिरिजमा उनको ब्याटिङ प्रदर्शन त्यति राम्रो हुन सकेको छैन। उनले पहिलो खेलमा 15 बलमा 16 रन बनाएका थिए। दोस्रो खेलमा भने उनी पहिलो बलमै 0 रनमा आउट भए। मल्ल यो सिरिजका दुईटै खेलमा रनआउट भएका छन्। यो कमजोरीलाई उनले तेस्रो खेलमा भने सुधार गर्नुपर्ने हुन्छ। पाँचौं नम्बरमा भने दिपेन्द्र सिंह ऐरीले ब्याटिङ गर्नेछन्। उनको प्रदर्शन पनि यो सिरिजमा आशा लाग्दो हुन सकेको छैन। दिपेन्द्र सिंह ऐरी नेपाली क्रिकेट टोलीका नम्बर 1 टी20 प्लेयर हुन्, तर यो सिरिजमा उनको ब्याट शान्त देखिन्छ। उनले पहिलो खेलमा केही राम्रो सङ्केत देखाएका थिए, जहाँ 18 बलमा 24 रन बनाएका थिए। दोस्रो खेलमा भने उनले 5 बलमा 3 रन मात्र बनाउन सके। दिपेन्द्रको बलिङ प्रदर्शन पनि यो सिरिजमा केही कमजोर देखिएको छ। उनले पहिलो र दोस्रो खेलमा एक एक विकेट लिएका थिए। दिपेन्द्र पनि यो सिरिजमा फास्ट बलरहरू विरुद्ध सङ्घर्ष गरिरहेका छन्। उनी पहिलो खेलमा किमो पोलको बलमा क्याच आउट भएका थिए। दोस्रो खेलमा भने ओबिद मेकाएको बलमा क्याच आउट भएका थिए। दिपेन्द्रले तेस्रो खेलमा भने फास्ट बलरहरू विरुद्ध सुझबुझपूर्ण तवरले ब्याटिङ गर्नुपर्ने हुन्छ र आफ्नो बलिङमा पनि सुधार गर्नुपर्ने हुन्छ। नेपाली टिम म्यानेजमेन्टले छैटौं नम्बरमा कसलाई मौका देला यो पनि हेर्न लायक हुनेछ, किनकि सन्दीप जोरा, आरिफ शेख र विवेक यादव छैटौं नम्बरका लागि भरपर्दा उम्मेद्वार हुन्। तर यो नम्बरमा लोकेश बमलाई खेलाउनु उपयुक्त देखिन्छ। उनी फिनिसरको भूमिकामा पनि पर्फेक्ट हुन सक्छन्। सातौं नम्बरमा भने गुलसन झाले प्लेइङ 11मा मौका पाउनेछन्।
वेस्ट इन्डिज विरुद्धको टी20 सिरिज अन्तर्गत तेस्रो खेलमा उनको ब्याटिङ र बलिङ दुवै काम आउनेमा नेपाली समर्थकहरू आशावादी छन्। आठौं नम्बरमा सोमपाल कामीलाई प्लेइङ 11मा मौका दिनु उपयुक्त हुनेछ। उनी विगत लामो समयदेखि नेपाली टोलीका लागि खेल्दै आएका छन्। उनी आउँदो जेठमा वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुने टी20 विश्वकपका लागि पनि नेपाली टोलीका पहिलो फास्ट बलर हतियार हुन्। नौ नम्बरमा करण केसीलाई मौका दिनु उपयुक्त हुनेछ। उनको अनुभव नेपाली टोलीका लागि काम आउनेछ। दशौं नम्बरमा नेपाली टोलीका डेथ ओभर स्पेलिस्ट तथा योर्कर किङ अविनाश बोहराले मौका पाउने पक्का छ भने 11औं नम्बरमा सागर ढकाललाई मौका दिनु नेपाली टोलीका लागि फाइदाजनक छ, किनकि पछिल्लो समय उनी लयमा देखिन्छन्। यो स्थानका लागि ललित नारायण राजवंशी पनि बलियो दावेदार हुन्, तर सागर ढकाल भने पछिल्लो समयमा केही किफायती र प्रभावकारी देखिएका छन्।